माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन।
सम्माननीय सभामुखज्यू, हामीले 2015 सालपछि एउटा महत्त्वपूर्ण अवसर प्राप्त गरेका थियौँ कि 2015 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत प्राप्त गर्दाखेरि मैले यहीँ नै भनेको थिएँ कि नेपाली काङ्ग्रेसको त्यो दुई तिहाई बहुमतमाथि राजाको तरबार थियो। तर त्यसपछि पहिलोचोटि गएको संसदीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले झन्डै दुई तिहाई बहुमत प्राप्त गर्यो। अहिले यहाँ आइपुग्दाखेरि न त्यो बहुमत रह्यो न त्यो पार्टी नै रह्यो। देशले एउटा महत्त्वपूर्ण अवसर गुमायो। फेरि देश उही अस्थिरताको बाटोमा गयो र अहिले जे भइराखेको छ त्यो विगतकै अस्थिरताको अब निरन्तरता हो। यसले समस्याको समाधान दिँदैन। हामीले अहिले आवरणमा जे जे व्याख्या गरे पनि कोही संविधानको संरक्षक र कोही संविधान भत्काउन उद्यत भएको चर्चा परिचर्चा गरे पनि यो केवल सत्ता सङ्घर्ष हो, शक्ति सङ्घर्ष हो। यसले देशलाई निकास दिँदैन मात्र होइन, यसले के कुरा प्रमाणित गर्यो त्यसतर्फ हामी गएनौँ कि हामीले जुन संविधानलाई विश्वको उत्कृष्ट संविधान भन्यौँ, अब कहिल्यै पनि सत्ता सङ्घर्ष, फेरबदल, दल विभाजनका कुराहरू आउँदैन भनेर गौरवका साथ भन्यौँ, तर त्यो झुट रहेछ। यो संविधानभित्र छिद्रै छिद्रहरू रहेछ र मूलत यो संविधान असफल भयो भन्ने प्रमाणित भएको छ यो घटनाले। सभामुख महोदय, इमान्दारीपूर्वक भन्ने हो भने अहिले यो संविधान मात्रै असफल प्रमाणित भएको छैन, व्यवस्था मात्रै असफल भएको होइन। 30 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ता समेत असफल भएको छ। यो पुस्ताको अनुहार परिवर्तनले देशलाई कुनै निकास दिन्छ भन्ने विश्वास आम जनसमुदायमा छैन। आज विश्वासको मतको पक्ष र विपक्षको कुरा छ। मैले प्रारम्भमा पनि आफ्नो भनाइ भनिसकेको छु कि यो केवल सत्ता सङ्घर्षको कुरूप दृश्य हो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यद्यपि अहिले केही छिनपछि नै संसदको बहुमत प्राप्त गर्दै गर्नुभएको अथवा विश्वासको प्राप्त गर्न लाग्नुभएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई मेरो आफ्नो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वको सरकारसँग बाहिर बुझ्दाखेरि जनताले धेरै ठुलो आशा गरेको छैन। दुई तिहाई ल्यायौँ भनेर धक्कु लगाउने सरकारले केही गर्न नसकेको, आफ्नो सत्ता टिकाएर खान नसकेको ठाउँमा एउटा संजोगले, साँच्ची अघि यहाँ कुरा पनि उठिराखेको थियो, ग्रह कुण्डलीले केले हो यो मौका प्राप्त गर्नुभएको छ। फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु कि खालि राम्रो काम गर्नुहोस्, शुभकामना छ, धेरै राम्रो काम गरेर अघिल्लो कार्यकालहरूमा नसकेको छुटेका कामहरू अहिले गरेर देखाउनुहोस्, त्यसमा हाम्रो साथ र शुभकामना छ। तर धेरै राम्रो काम गर्न नसके पनि नराम्रो काम नगर्नुहोस्। प्रारम्भ अलि राम्रो देखिएको छैन। हामी सबैले भन्यौँ नि, बालुवाटार देशको प्रधानमन्त्रीको निवास हो, त्यो पार्टी कार्यालय होइन, त्यो क्याटरिङ हाउस होइन। कमसे कम यो सरकारले त्यो नगरोस्। प्रारम्भ ठिक छैन। म एउटा यो संसदको सत्ता राजनीतिको यो क्रूप दृश्यको एक्लो साँची मैले इमान्दारीपूर्वक सुझाव दिएको छु। त्यसले सरकारलाई अगाडि बढ्नमा मद्दतै गर्छ। भ्रष्टाचारले देश डुङडुङती गनाएको छ। हामीले धेरैचोटि भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेका छौँ। आज 3 वर्षमा देशको ऋण 2 गुणा बढेको छ। करको दर र दायरा जुन ढङ्गले बढेको छ, ऋण हामीले बटुलेको ऋण र हामीले सङ्कलन गरेको राजस्वको तुलनामा देशको विकासको गति कहाँ छ? यो सबै हामीले गम्भीरतापूर्वक ध्यान दिएर अगाडि जान सकौँ। फेरि पनि यो सरकारलाई एउटा सकारात्मक प्रतिपक्षको हिसाबले गुणदोषको आधारमा समर्थन र विरोध गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।